सोच्नुहोस् एक क्षण, अहिले तपाईँ यो सुन्दै हुनुहुन्छ, सास फेर्दै हुनुहुन्छ, तपाईँको मुटु ढुकढुक गरिरहेको छ। तर यदि एक सेकेन्डमै बिना कुनै चेतावनी, बिना कुनै आवाज पृथ्वीमाथि भएका 7 अर्ब मानिसहरू एकै पटक गायब भए भने न युद्ध, न विस्फोट, न महामारी, बस हावा। सडकमा गाडीहरू खाली, अस्पतालका बेडहरू रित्ता, खाना पाकिरहेको भाँडामा भात उम्लिरहेको, तर खाने कोही छैन। के हुन्छ त्यसपछि? के हुन्छ हाम्रो संसारलाई जब हामी नै हुँदैनौँ? आजको विषय यही हो र म चेतावनी दिन्छु, यो सुनिसकेपछि तपाईँले आफ्नो वरिपरिको संसारलाई कहिल्यै पहिले जस्तो हेर्न सक्नुहुने छैन। भोलि बिहान ठिक 6 बजे काठमाडौँको सडकमा ट्राफिक सुरु हुँदैछ। दिल्लीमा कसैको फोन बज्दैछ, न्युयोर्कमा कोही मेट्रोको लाइनमा उभिएको छ, लन्डनमा एउटा आमाले आफ्नो बच्चालाई स्कुलको झोला बाँधिदिँदैछिन् र त्यसपछि कुनै आवाज आउँदैन, कुनै चिचाहट छैन, कुनै धमाका छैन, बस एउटा गहिरो असह्य शान्ति। 7 अर्ब मानिस एकै छिनमा गायब। लुगाहरू जहाँ थिए त्यही, जुत्ताहरू त्यही, चस्माहरू, औँठीहरू, घडीहरू सबै, बस मानिस छैन। सडकमा एउटा गाडी चलिरहेको थियो, ड्राइभर गयो, गाडी मात्रै अगाडि बढ्दैछ केही मिटर र एउटा पर्खालमा ठोकियो। पहिलो दुर्घटना, तर हेर्ने कोही छैन। 1 घन्टा बितिसक्यो, संसारभरका बिजुली घरहरूमा कुनै इन्जिनियर छैन, कुनै अपरेटर छैन, तर बिजुली अझै चलिरहेको छ, किनभने यन्त्रहरूले आफै काम गर्छन्। केही समयका लागि रेडियोहरूमा सङ्गीत बज्दैछ, टेलिभिजनमा एउटा समाचार वाचक बोल्दैछ, 1 मिनेट अघि रेकर्ड गरिएको उसको आवाज खाली कोठाहरूमा गुन्जिरहेको छ, सुन्ने कोही छैन। हवाई जहाजहरू अहिले पनि हावामा छन्। पाइलट गएपछि स्वचालित प्रणालीले उडान जारी राख्दछ, तर अन्त्यमा इन्धन सकिन्छ र ती जहाजहरू खाली समुद्रमा, खाली मैदानमा ढल्न थाल्छन्। कहीँ धमाका हुन्छ, कहीँ आगो लाग्छ, कहीँ मात्रै मौन। त्यो मौन त्यही सबैभन्दा डरलाग्दो कुरा हो। 24 घन्टा एक दिन बितिसक्यो, अब बिजुली जान थाल्यो। परमाणु बिजुली घरहरूमा कुलिङ प्रणाली चलाउने मान्छे छैन। धेरै जसो आफै बन्द हुन्छन्, तर कोही केही बिजुली घरहरूमा ताप बढ्न थाल्छ, बाफ उठ्छ। संसारभरि केही ठाउँमा सानो विस्फोट हुन्छ, आगो लाग्छ, तर कोही निभाउने छैन। आगो आफै फैलिन्छ। सहरहरूको किनारामा रहेका जङ्गलहरूमा आगो पुग्छ, तर पानी पर्छ, हावा बदलिन्छ, प्रकृति आफैले सम्हाल्छ। र अब जनावरलाई थाहा भयो, पिजडामा बन्दी भएका सिंह, चितुवा, बाघहरू खाना आउँदैन। खाँचो बढ्यो, तिनीहरू ढोकाहरू तोड्न थाले। चिडियाखानाका पर्खालहरू जुन मान्छेले बनाएका थिए, ती पर्खालहरू पनि सदाका लागि बनेका होइनन्। एउटा सिंहले पहिलो पटक खुल्ला आकाश देख्यो। एक हप्ता 7 दिनको समय संसारका सबै सहरहरूमा अन्धकार छ, बिजुली गइसक्यो। रातमा कुनै बत्ती छैन, तर आकाश हेर्नुहोस्, वायु प्रदूषण नभएकाले पहिलो पटक अनगिन्ती तारा देखिन्छ। यस्तो तारापूर्ण आकाश जुन सयौं वर्षदेखि सहरका मान्छेले देखेका थिएनन्, तर त्यो आकाश हेर्ने कोही छैन। घरहरूमा पाल्तु कुकुरहरू, तिनीहरू पर्खिरहेका छन्, ढोका बजाउँदैछन्, रोइरहेका छन्। मालिक आउँदैन, भोक लाग्यो, पानी सकियो। कोही कोही मर्न थाले, कोही कोही झ्याल फुटाएर बाहिर निस्किए, सडकमा भौतारिए, अन्न खोज्न थाले।
ती कुकुरहरूलाई मान्छे खोज्नु थियो, तर मान्छे कहाँ पाइन्छ र? एक महिना मासिक पाइपको पानी अब सुक्यो, ट्याङ्कीहरू रित्ता भए, पम्पहरू बन्द भए, तर प्रकृतिको पानी, नदी, झरना, पोखरी ती सफा हुँदैछन्। मान्छेको फोहोर नगएपछि पानी आफै शुद्ध हुन थाल्यो। सहरका सडकहरूमा घाँस पलाउन थाल्यो। पहिलो सानो फुटपाथको चर्को तामझाममा सानो हरियो मूल, अनि बिस्तारै ठुलो। प्रकृति सहरको किनारामा उभिएर पर्खिरहेको थियो, अब भित्र पस्न थाल्यो। एक वर्ष आकाश हेर्न लायक छ, वायुमण्डल सफा छ। पहिलेको धुवाँ, कालो बाफ, जहरी ग्यासहरू मान्छे नभएपछि बिस्तारै हराए। एक वर्षमा नै संसारको हावा फेरिसक्यो। चराहरू जसलाई पहिले आवाजले डर लाग्थ्यो, उसलाई उड्नका लागि सहर छोड्नु पर्थ्यो, ती अब सहरभित्र नाच्दैछन्। काठमाडौँको त्रिभुवन विमानस्थलको रनवेमा एउटा ठुलो बाँझ आफ्नो गुड बनाउँदैछ। न्युयोर्कको टाइम्स स्क्वायरमा जहाँ पहिले हरेक सेकेन्ड हजारौं मान्छे हिँड्थे, त्यहाँ अब एक झुन्ड बाँदरहरू खेल्दैछन्। लन्डनको बकिङघम दरबारको बगैँचामा पहिले गार्डहरू उभिन्थे, त्यहाँ अब हरिण चर्दैछन्। संसारका समुद्रहरूमा माछाहरू फर्किन थाले। व्हेल माछाहरू जो वर्षौंदेखि गहिरो पानीमा लुकेका थिए, ती अब सतहमा आउन थाले, आफ्नो गीत गाउन थाले। कोही सुन्दैनन्, तर तिनीहरू गाउँछन्। 10 वर्ष सहरहरू बदलिसके। सडकहरूमा रुखहरू उम्रे, ठुट्टा भएर जरा भित्र भित्रै पसे, कङ्क्रिटलाई च्याप्दै पर्खालहरू झर्न थाले। एउटा सहरको बीचमा जहाँ पहिले सपिङ मल थियो, त्यहाँ अब सानो जङ्गल छ। काँचका भवनहरू हावाले, पानीले, चिसोले बिस्तारै भाँचिन थाले, तर ढल्नलाई समय लाग्छ। मान्छेले बनाएको संसार त्यति सजिलै मर्दैन। 100 वर्ष, 100 वर्ष, यो सङ्ख्या ठुलो लाग्छ, तर पृथ्वीको उमेर सामु एउटा सास। सहरहरू अब पहिचान गर्न गाह्रो। जहाँ काठमाडौँ थियो, त्यहाँ अब ठाउँ ठाउँमा भत्किएका भवनहरूका खण्डहर छन्। बागमतीले आफ्नो पुरानो बाटो फेरि खोजी। नदी बिस्तारै पाटो सर्दै गई। मान्छेले बनाएका घाटहरूलाई थिच्दै निल्दै माटोले सबैलाई ढाक्न थाल्यो। पहाडका ढलानहरूमा जङ्गल झर्यो। बिस्तारै सहरमाथि ठाउँ ठाउँमा रुखहरूले भवनहरूलाई आफ्नो हाँगाले अँगाले। मान्छेले बनाएका सडकहरू अब जनावरका बाटोहरू भए। हात्तीहरू जो पहिले जङ्गलमा मात्र थिए, ती अब खुल्ला खुल्ला मैदानमा हिँड्दैछन्। वातावरण ठिक भयो, समुद्रको पानी सफा, आकाश एकदम निलो, तर मान्छे छैन। 1000 वर्ष, 1000 वर्ष प्रकृतिले सबैलाई ढाकिसकेको छ। जहाँ पहिले न्युयोर्क थियो, त्यहाँ अब एउटा घना जङ्गल छ। रुखहरूको जरा मुनि कतै कतै पुरानो स्टिलको टुक्रा, कङ्क्रिटको खण्डहर, तर ती पनि माटोमा पुरिसके। पृथ्वीले मान्छेको चिन्ह मध्ये धेरै जसो मेटाइसक्यो, तर केही बाँकी छन्। पहाडका उचाइमा बनाएका पुल ती अझै उभिएका छन्। स्टिल र ग्रेनाइटका विशाल संरचनाहरू प्रकृतिले मेट्न समय लाग्छ। इजिप्टका पिरामिडहरू अझै उभिएका छन्। लाखौँ वर्षदेखि उभिएका ती पत्थरका विशाल चिन्ह मान्छे गएपछि पनि उभिरहे, तर तिनको अर्थ बुझ्ने कोही छैन। र अब एउटा प्रश्न, यदि अर्को लाखौँ वर्षपछि कुनै बुद्धिमान प्राणी पृथ्वीमा आयो, हुन सक्छ त्यो हाम्रै जनावरको विकसित सन्तान हुन सक्छ, कुनै अर्को ग्रहको प्राणी, तब तिनीहरूले के पाउलान्? उनीहरूले माटो मुनि फेला पार्लान् केही अवशेषहरू, एउटा टुटेको फन, एउटा औँठी, एउटा पुरानो सिक्का, र उनीहरूले सोच्लान्, यहाँ कोही थियो, यहाँ कोही।
जसले सपना देख्यो, जसले माया गर्थ्यो, जसले लड्थ्यो र हाँस्थ्यो, कुनै बेला त्यही माटोमाथि हिँड्थ्यो। तर के भयो उनीहरूलाई? प्रश्न बाँकी रहनेछ, जवाब कसैले दिन सक्दैन। पृथ्वी, उसलाई हाम्रो जरुरत थिएन, हामीलाई उसको जरुरत थियो। हामी गयौँ, ऊ रह्यो र बिस्तारै धीरे धीरे उनले आफ्नो हरेक चिन्ह मेट्दै गयो। हाम्रा सहरहरू, हाम्रा सडकहरू, हाम्रा सपनाहरू सबै जस्तै हामी कहिल्यै थिएनौँ। र सायद यही सबैभन्दा डरलाग्दो कुरा हो। हामीले सोच्यौँ हामीले यो संसार बदल्यौँ, हामीले यो पृथ्वीमाथि आफ्नो नाम लेख्यौँ, तर प्रकृति सामु हाम्रो सम्पूर्ण इतिहास, हाम्रो युद्ध, हाम्रो उपलब्धि, हाम्रा सभ्यताहरू एउटा सासभर, एउटा क्षण, एउटा स्पर्श जुन उठेपछि बिर्सिन्छ। तपाईँ अहिले पनि यहाँ हुनुहुन्छ, सास फेर्दै, मोटो ढुकढुक ढुकढुक गर्दै, र त्यो सानो ढुकढुक नै सबैभन्दा चमत्कार हो। जबसम्म छ त्यसलाई व्यवस्था नगर्नुहोस्।